हाई एभ्रिबडी, अब आज चाहिँ मैले भाइन्स हाल्दिनँ। आज चाहिँ मैले वान साइडेड लभ भन्ने एउटा टपिकमा चाहिँ एउटा सायरी लेखेको छु, त्यही ट्राई गरेको छु होइन। अब कस्तो लाग्छ सुनिदिनु, भनिदिनु, राम्रो लागेमा आफ्नो वान साइडेड लभलाई सम्झेर सेयर गरिदिनु, त्यही त हो चाहिएको। यो वान साइडेड लभ नि कस्तो हो, उसलाई मेरो मतलबै छैन, मलाई मात्रै उसको माया किन बस्तो हो। उसको प्रोफाइल हेर्दैमा बित्छ मेरो दिन र रात, यो मनले खोज्छ त केवल उसैको मात्र साथ। मुटु चिरेर देखाउन मिल्ने भएको भए मैले केही बोलिराख्न पनि पर्ने थिएन होला। मुटु चिरेर देखाउन मिल्ने भएको भए मैले केही बोली पनि राख्न पर्ने थिएन होला। ऊ अहिले यहीँ छ, भोलि होला नहोला, यो आँखाको आँसु त म सम्हालौला, यो मन कति रोला। रूप उनको त्यो टुक्रा जुनको, रूप उनको त्यो टुक्रा जुनको, उनको सुन्दरता अगाडि के कुरा गर्छ हो त्यो 60,000 तोला सुनको। उसको माया पाउँछु भन्ने त आशै छैन मलाई, उसको माया पाउँछु भन्ने त आशै छैन मलाई। साथीहरू नि भन्छन् साइड नहान क्या साले, बालै दिँदैन तँलाई। ग्यालेरी खोली हेर मेरो भन्दा त उसैका छन् धेरै फोटो। मान्छे त ऊ राम्रै हो पहिल्यैबाट, लगाओस् अहिले लेङ्गा वा सानोमा त्यो भोटो। खै के मजा हो त्यो पुरानो कन्भर्सेसन पढ्नमा, लास्ट सिन म्यासेज हेर्नमा, उनको प्रोफाइल दिनमा 100 चोटि खोल्नमा र त्यो फोटो यसो जुम गरी गरी हेर्नमा। एकान्तमा हुँदा मात्र उसलाई सम्झे पो मायामा स्वार्थ लुकेको, एकान्तमा हुँदा मात्र उसलाई सम्झे पो मायामा स्वार्थ लुकेको। अनह्याप्पी टाइप स्ट्याटस उसको अपडेट हुन्छ, किन होला मेरो यो मन दुखेको। एकपटक ल भनोस् बनाएर राख्ने थियो उसलाई रानी। सी हेट्स स्मोकिङ है, बरु त्यो पनि छोडिदिन्थ्यो बानी। उसलाई पाउन एक्जाम दिन पर्ने भएको भए म कति कसेर पढ्थेँ होला। बाबुआमाले नपढ भन्दा पनि फर्स्ट हुन्थे, कायो ब्याचलरमा झै सडेर बस्थेँ होला। सबैजनाले एकचोटि आँखा बन्द गरौँ है र आफ्नो उसलाई सम्झौँ। म पनि उसको बारेमा यो सानो कुरा केही भन्छु, कस्तो थियो भन्ने तपाईँहरूलाई पनि एउटा इमेजिनेसन हुन्छ कि। ठुला ठुला आँखा, कालो लामो केश, कम्मरको त्यो कोठी अनि मिलेको त्यो फेस। ल त नि साथी हो, आजलाई यति नै। उसको नयाँ फोटो आएको छ अरे, म यसो एकछिन हेर्छु, बेलुका मलाई हल्का काम छ। मेरो त पासवर्ड पनि कति सजिलो फेसबुकको, I love you अनि उसैको त नाम छ।